Hello, welcome to Millennium Trade Incorporation. र आज हामी नेप्से अनि सेक्टरहरू र एउटा स्टकको चाहिँ डेफिनेट हामी रिसर्च गर्छौँ है। सो लास्ट विकको लास्ट ट्रेडिङ डेमा चाहिँ के भएको थियो भने नेप्से 2% बढेको थियो है। अनि सबसे धेरै बढेको sector development bank and banking सेक्टरले follow गराएर रहेछ राम्रो प्राइसहरू। लाइफ इन्सुरेन्स र हाइड्रो पावर पनि राम्रो बढाएर रहेछ है। टप गेनरमा चाहिँ त्यही हो, यिनीहरू रहेको छ है। सो हाइएस्ट टर्नओभरमा पनि यिनीहरू नै रहेको छ है। यो छ हाइएस्ट टर्नओभरमा अलमोस्ट हाइड्रो पावर छ है, फुल टु हाइड्रो पावर छ। अनि टप टर्नओभरमा अपवर्कको 8000 किता 8000वटा ट्रान्ज्याक्सन भएको रहेछ है अपवर्कको है। सो एन्ड विकलीमा हेर्दाखेरि चाहिँ के भएको छ भने सो विकली धेरै बढेको स्टकहरू यिनीहरू रहेको छ है यता है। आरएचजिसिएल चाहिँ हाम्रो स्टक हो त, को कसले प्रिभियस भिडियो हेर्नुभएको छ आरएचजिसिएल अलमोस्ट 10% राइज भएको छ है लास्ट विक मात्र है। मन्थलीमा चाहिँ आरएचजिसिएल 26%को राइज भएको रहेछ है। टप 10मा एउटा स्टक चाहिँ हाम्रो परेको रहेछ है। सो विकली लुजरमा पनि यता हेर्न सक्नुहुन्छ है, मन्थली लुजर पनि हेर्न सक्नुहुन्छ है। सो नेप्सेमा जाउँ है त। सो आवरलीमा नेप्से चाहिँ ठिकै छ है, आवरलीमा खासै त्यस्तो केही छैन अहिलेलाई, तर मोमेन्टम देखाइरहेछ। एन्ड अहिले चाहिँ बालेन शाहको प्रधानमन्त्री हुने एउटा न्युज त अब सबैलाई थाहा नै छ। अब जब यो 12 गते शपथ ग्रहण कार्यक्रम छ अनि 12 गतेपछि 12 गते थर्सडे भइहाल्यो। एन्ड सो अनि सन्डे चाहिँ अब नेप्सेले नयाँ अङ्क चाहिँ देख्ने चान्सेस हाई छ है। नयाँ अङ्क भनेको यो हाम्रो साइकोलोजिकल यो छ नि, नयाँ अङ्क भन्नाले यो पार गर्ने चान्स चाहिँ हाई छ है 3223को। ओके, विकलीमा जाँदाखेरि एउटा यो सप्लाई चाहिँ जोन चाहिँ खाइसक्यो यो 2 हप्तामा। अब एउटा इन्टरनल रेन्ज लिक्विडिटीको छ 2928सम्म। सो भोलि अथवा नेक्स्ट विक होइन 2926मा चाहिँ अलिअलि प्रफिट चाहिँ बुकिङ गर्नु होला है। बुल मार्केट हो, सबै स्टकहरू चाहिँ खाली नगर्नु। एन्ड त्यही हो, अब नेप्से बढ्यो भने चाहिँ एन्ड अलमोस्ट कति बढ्ने चान्सेस छ। नेप्से बढ्यो भने यो पोइन्टमा ब्रेकआउट दियो मानौँ भने है कि 4600को देखाइरहेछ, तर त्यतिसम्म चाहिँ नजाला है। कि डेलीमा पनि त्यही हो, नेप्सेमा खासै केही छैन, एउटा बुलिस मारुबुजो टाइपको क्यान्डल बढेको छ विथ डिसेन्ट भोल्युम है। तर प्रफिट बुकिङलाई चाहिँ हेर्न सक्नुहुन्छ है तपाईँहरू। कि एउटा ब्याङ्किङ सेक्टरमा चाहिँ यो जुन चाहिँ हामीले एउटा यो इभिनिङ स्टार जस्तो बनाएको थियो तर इन्भ्यालिड गरेको थियो, एउटा बायर्सले कन्ट्रोल लियो है। अब यसमा चाहिँ बायर एकदम फुल कन्ट्रोलमा छ ब्याङ्किङ सेक्टरमा। जो जसले हामीसँग हाम्रो पहिला भिडियोहरूमा हेर्नुभयो यो ब्याङ्किङ सेक्टरमा चाहिँ हेर्नु त हामी चाहिँ यहाँदेखि एक्टिभ थियौँ है ब्याङ्किङ सेक्टरमा। अब प्रिभियस भिडियोहरूमा त अब के भनेको थिएँ भने तपाईँलाई यो चाहिँ ब्याङ्करहरू हुन्छ नि, ब्याङ्किङमा स्मार्ट मनी ह्युज क्यापिटलहरू छिरेको क्यान्डल हो है यिनीहरू हुन्छ नि, त्यो ठुल्ठुलो होल्डिङहरू हुनेहरू तिनीहरू छिर्यो है। सो जो जसले यहाँ लिनुभयो उहाँहरू चाहिँ एकदमै राम्रो प्रफिटमा हुनुहुन्छ है। सो कि अलमोस्ट 8% प्रफिटमा छ है। अब सबैको ध्यान चाहिँ के छ, हाइड्रोमा कनेक्सन आउँछ, ब्याङ्किङमा जान्छ भनेर चाहिँ एउटा सबैको इनडेप्थ एनालाइसिस रहेछ। अब ट्रेन्ड is friend भन्छ, अब जेमा ट्रेन्ड आयो त्यसैमा जानुपर्छ है। यो ब्याङ्किङ चाहिँ लगभग लगभग ब्रेकआउट हुन लागेको छ है। सो त्यो चाहिँ ध्यान दिनु होला। के अब अर्को एउटा सेक्टर अबको ट्रेन्डिङ सेक्टर चाहिँ हाइड्रो पावर है। हाइड्रो पावरमा चाहिँ के भएको छ, प्राइस चाहिँ हायर हाई बनेको छ होइन। अनि यता 1 आवरमा आरएसआई चाहिँ लो लो बनाएको छ है, लोवर हाई बनाएको छ है। सो यो भनेको क्लियरली बुलिस बियरिस सिग्नल हो। एन्ड लास्ट ट्रेडिङ डेमा के भएको छ भने सुरुमा हाइड्रो पावर एकदम तान्यो, सस्टेन गरायो, सबै हाइड्रो पावरमा चाहिँ सेलिङ आएको छ है। अनि तपाईँहरूले नोटिस गर्नुभएको छ कि छैन, अप्पर हाइड्रो पावर एउटालाई चाहिँ दिनभरि सर्किट लगाएर अरू हाइड्रो पावर चाहिँ बेचेको जस्तो लाग्यो है। सो ध्यान दिनुपर्ने हुन्छ, पार्सल बुकिङ चाहिँ प्रफिट बुकिङ चाहिँ हाइली रिकमेन्डेड है। के अब नेक्स्ट एउटा चाहिँ फाइनेन्स सेक्टर है। फाइनेन्स सेक्टरमा राम्रो प्याटर्न बनेर यता यो ठ्याक्क हायर हाई हायर लो, अब हायर लो हाईको लागि जाँदैछ है। फाइनेन्स सेक्टरमा पनि अब न्यू इन्ट्रीहरू गर्ने स्टकहरू छन् है, सिएफसिएल, जिएफसिएलहरू, पिआरओएफएल र अर्को एउटा चाहिँ आरएलएफएल रहेको छ है। यिनीहरू चाहिँ लो लो प्राइसमा छ अहिले। सो नेक्स्ट विक चाहिँ फाइनेन्सतिर चाहिँ अलिकति हल्का मुभ आउला भन्ने एउटा एन्टिसिपेसन छ है। अदर सेक्टर ठिकै छ, खासै चार्म छैन। ओके, अर्को एउटा इन्ट्रेस्टिङ सेक्टर भनेको म्यानुफ्याक्चरिङ है। म्यानुफ्याक्चरिङ हामीले टाइम एन्ड अगेन भनि नै रहेको हुन्छौँ है। म्यानुफ्याक्चरिङमा लास्ट विकको लास्ट डेमा चाहिँ एउटा राम्रो बुलिस क्यान्डल बनेको छ है। अन the top of that यो चाहिँ हाईमा ट्रेड, मतलब अल टाइम हाईमा छ अलमोस्ट। सो यो नेक्स्ट विक पनि ट्रेन्ड नै गर्ला जस्तो देखिरहेको छ है। अर्को एउटा स्टक चाहिँ के दिन चाह्यो भने तपाईँहरूलाई शिवम सिमेन्ट छ है। शिवम सिमेन्टमा राम्रै होल्डिङ छ है मान्छेहरूको। सो अनि एउटा चाहिँ अहिले सो हाम्रो चाहिँ इन्ट्री यहाँनिर थियो, अब न्यू इन्ट्री चाहिँ not suggested अहिलेको लागि है। ब्रेकआउट ट्रेडिङ गर्नुपर्ने हुन्छ। तपाईँले यदि ब्रेकआउट ट्रेडिङ गर्ने हो भने 700को प्राइस क्रस भएपछि मात्रै किन्नु होला। सो एन्ड यदि यसले 700को मार्क चाहिँ अहिले क्लियर गर्छ भने यो स्टक होइन एकदम स्लो पेसमा गइरहेको छ है। यो स्लो पेस भनेको यो किनिरहेछ क्या, लगभग एकुमुलेसन भन्छ नि त है, यो रेन्जलाई एकुमुलेसन भन्न पायो है। कि जब यसले अब यो प्राइसलाई चाहिँ ब्रिज गर्छ है, यो भनेको 700को रेन्जमा, अब यसलाई ब्रिज गर्ने बित्तिकै तपाईँको है यसको टार्गेट भनेको यति छ है, यहाँसम्म आउने चान्सेस छ। अलमोस्ट 100 पोइन्ट जति खान सकिन्छ है ट्रेडिङको विषयमा, ट्रेडिङ गर्दाखेरि। अर्को यता शिवमको होल्ड लिस्टहरू यता छ, शिवम होल्डर लिस्टहरू। अब यो भिडियोमा चाहिँ तपाईँहरूले टप होल्डरहरू बिस्तारै हेर्न सक्नुहुन्छ है त। मैले बिस्तारै देखाएँ, पज गरेर हेर्नु होला। Okay, thank you, thank you for having me. हाम्रो चाहिँ अब एउटा प्रिमियम ग्रुप छ जसलाई चाहिँ अब ट्रेड डिरेक्ट गर्नु सक्नु भएको रहन्छ आफ्नो आफ्नो, उहाँहरूले चाहिँ हामीसँग आएर ट्रेड गर्न सक्नुहुन्छ है त। Thank you.